वीपी कोइराला नाम गरेको विचार यो ब्रह्माण्डीय विचार हो, ब्रोडर विचार हो। यो केवल कम्पनी रजिस्ट्रारको कार्यालयमा, यो उद्योगको कार्यालयमा गएर दर्ता गरिए जस्तो सामान्य कुनै सामानको ब्रान्ड होइन। हामी वीपी कोइरालाको रगत बोकेका मानिसहरू होइनौँ, तर वीपी कोइरालाको विचार, वीपी कोइरालाको सिद्धान्तलाई, आदर्शलाई केन्द्रमा बोकेर बसेका हौँ। हामी जान्दछौँ वीपी कोइरालाको आह्वानमा फाँसीमा झुलेका दुर्गानन्द झाको शरीरमा वीपीको रगत थिएन। हामी जान्दछौँ वीपीको आह्वानमा जीवन गुमाएका कामेश्वर कुशेश्वरहरूको शरीरमा वीपीको रगत थिएन। त्यसैले आज वीपीको विचार सिङ्गो देशको विचार भइरहेको बेलामा काङ्ग्रेसजन प्रत्येकले आफ्नो मन मस्तिष्कमा वीपीको विचारलाई, वीपीको संस्कारलाई, वीपीको प्रेरणालाई अनुभूति गर्नु छ र दृढतापूर्वक संकल्प गर्नु छ। चाहे 10 वर्ष द्वन्द्वमा गाउँ गाउँमा रहेर मारिँदै गर्दा पनि काङ्ग्रेस नछोडेर बसेको परिवारजन होस्, प्रत्येकले आजको मितिमा संकल्प गर्नु छ कि हामी बदलिएको समयमा पनि वीपीको विचार बमोजिम देशलाई लिएर जानेछौँ, ताकि अबको 50 वर्षपछिको युवकले पनि देशको लागि नाम लिनु पर्यो भने बुद्ध पछि लिँदै गर्दाखेरि नेपालको राजनीतिज्ञहरू मध्येमा तिमीले लिने नाम, तिमीले हिँड्ने बाटो, तिमीले लिने विचार कसको हो भन्यो भने त्यस बेला पनि उनले भन्ने छ वीपी कोइराला, वीपी कोइराला, वीपी कोइराला भनेर भन्ने छ। र त्यो वीपीको विचार र त्यो सिद्धान्त बमोजिमको यात्रा अगाडि बढ्नका लागि अहिले हामीले चयन गरेको सभापति गगन थापा र सिङ्गो टिम नयाँ ढङ्गले, नयाँ सोच र नयाँ सङ्कल्पका साथ जान प्रतिबद्ध छ। यसैको लागि देशभरिका स्वदेश विदेशका सबै साथीहरूको यो नयाँ यात्रामा हामी साथ चाहन्छौँ।